सरकार त जेनजीको हो, अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्र्याक्सन छ। होइन, पर्खिनुहोस् पर्खिनुहोस्, होइन मैले
समर्थन गरेको सरकार भन्नुभयो, कस्तो राम्रो सरकार।
त्यो माइक खोसौँ त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त म, माइक लिनु त उहाँको, त्यही भनेको जे होइन यो। अनि यहाँ कस्तो वातावरणै नगर, थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार कि म आफै, तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के 52 भन्दैमा सब 52 चाहिँ मेरै मान्छे हुन्छ त, त्यस्तो कुरो हुन्छ?
सरकारको कुरो उहाँलाई किन सोधिरह भने?
सो यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
सुन्नु, राजनीतिक पार्टी भनेको, सुन्नु न, राजनीतिक पार्टी भनेको ठुलो छाती भएको एउटा कुरा।
जेनजी सुन्नु न, मिराजी, मिराजी,
साथी सोध्नुहोस् त।
मिराजी,
हजुर
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
मिराजी, म एकछिन एकछिन यहाँ
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ। अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ। निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ है।
होइन, बटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, निर्वाचन निर्वाचन नजाने।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
छ एकदम एकदम बाटोमा छ।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ म पत्रकार होइन।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने पनि जानुहोस्, अहिले यहाँ नआउनुहोस्, पछि आउनु न।
अनि यो जेनजीको नाममा धोका नबनाउनुहोस्, फेरि पार्टीको नामको नबनाउनुहोस्।
कस्तो चाहिँ होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले होइन।
तपाईँलाई हामीले भेटाउन
यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर, तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले होइन। होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
मैले भन्नु खोजेको जेनजी, तपाईँ जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नु भएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर?
नम्बर दिनुहोस्, तपाईँको नाम दिनुहोस्, हाम्रो साथीहरूले भेट्छु भनेर भन्नुपर्छ। नम्बर माग, हामी भेट्छौँ भन्दा, अनि त्यसको लागि I'm so sorry, भेट्न पाइएन, बिजी छु भनेर।
तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो उयो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर, म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँलाई भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजना मेरो टिम सबैलाई हो सर।
त्यो कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिएँ सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस् त।
होइन, तपाईँ जेनजीको नाममा धोका नबनाइदिनु सर।
होइन त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
जेनजीको नाममा पार्टी नखोल्नु, जेनजीको नाममा अर्को नाममा खोल्नु।
यसरी भाँड्न त आइहाल्छ नि मान्छे। भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त। अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले झन् ढिलो गरेको हजुर छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। र दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र? मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पर्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गऱ्यौँ, भोलिपल्टै गर्नुपर्ने थियो।
पूरक प्रश्न के छ? जस्तो तपाईँले भन्नुभयो नि राजनीतिमा भनेको ठुलो छाती चाहिन्छ भन्दैछु म, तपाईँले भनेको म मात्रै जेनजी होइन भन्नुभयो नि, जसलाई सम्मानमा ल्याउन खोजे आएनन् भन्नुभयो नि, कतै तपाईँ पो जानुपर्ने थियो कि होइन? कति त्याग पनि गर्न सक्नु पर्यो नि त।
हो
नयाँ शक्तिहरू बिचको त अहिले एकताको आवश्यकता छ।
हो
अनि अब तपाईँ आज नेता भोलि अर्को नेता भन्दै बिसौँवटा पत्रकार सम्मेलन भयो भने आज भोलि गाली गर्ला, भोलि त्यही गर्ला, अनि भोलिबाट फलानु बा जिन्दाबाद भन्नेहरू ग्रुप बढ्लान् कि भन्ने चिन्ता जनताको छ होइन?
हजुर हो।
नयाँ परिवर्तन चाहियो भन्ने छ के जनताहरूमा? त्यो भएर तपाईँहरू खोइ सङ्गठित भएको? तपाईँहरूले त आफै आफैको यो होइन भाँड्दै हुनुहुन्छ अथवा त्यो छुट्टिँदै हुनुहुन्छ, त्यो त विडम्बना भयो भन्ने।
होइन, एउटा घरकै मान्छे, एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भनौँ न एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो,
हजुर हजुर कुन मिडियाबाट हो?
म मिडियाबाट होइन।
सरी मिडिया, ल भन्नुहोस् भन्नुहोस्।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76 जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्दा यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित पारौँ?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्दा अर्को पार्टी खोल्दा यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएन होला नि त, यो देश बनाउँदैनन् होला भनेको थिएन।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनको वैधानिकता हुनु परोस्। यो सब जति पनि छ नि यो मागहरू त सम्बोधन भयो त। तपाईँ भनिदिनु न, त्यो माग सम्बोधन भयो त।
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्ट्याब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको, अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
पार्टी भइहाल्यो नि, पार्टीमा त अब कोही त सङ्गठन, कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले कोही त
होइन होइन होइन, यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट भएको मजाले राख्नु, म एन्सर पनि गर्छु त। लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो। तर के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त। अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गऱ्यो हामीले, यसलाई छिटो गर्नु पर्थ्यो है, नत्र यो समस्या आज आउँदै आउँदैन थियो।
एउटा प्रश्न है, म दैनिकी.कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ।
हजुर हजुर,
अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
होइन, डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन। त्यो त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। हजुर, अब त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नमस्कार, म कमलराज भट्ट, नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजजी
हजुर हजुर हजुर
यता कमलराज भट्ट, नयाँ पत्रिकाबाट।
हजुर हजुर हजुर
तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो।
हो हजुर हो
तपाईँहरूको पार्टीमा पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
हजुर हजुर।
त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यतै तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ।
गठन समिति
त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ?
हजुर होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त देशको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ 3-4वटा टोलीसँग गऱ्यौँ। अब त्यो 3-4वटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भन्दैन, टिमको नाम।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला, मैले एउटा एउटा नाम भन्नुभन्दा पनि।
लरी खान देऊ।
विश्वास
मिराजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने?
हजुर थियो।
तपाईँको त थिएन नि,
होइन, मेरो सहभागिता किन थिएन?
तपाईँको थिएन, तपाईँले भन्नुभयो।
ल एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफ्ले।
अब यहाँ अग्रेसिभ हुने बाहेक उपाय छैन, म अग्रेसिभ नै हुन्छु। हजुर
मिराजीलाई मेरो प्रश्न के छ भने, तपाईँले अहिले यो जे आन्दोलन गर्नु भएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेका थिएनन्। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, त्यो हामीले नेतृत्व गर्दै सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर हुनुहोस्। र अर्को कुरा के छ भने यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईवटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोड म्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
होइन यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु पाइरहेको छ, यसलाई छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरेर
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएँ।
होइन होइन, हजुरलाई गलत भने होइन नि, हजुरलाई भने होइन, यस चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ। अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, पर्खनुहोस् बिस्तारै हुन्छ।
सक्यो सक्यो है।
हुन्छ, एउटा लास्ट क्वेसन चाहिँ गर्न दिनुहोस् न।
यहाँहरूलाई बधाई छ पहिला
पछाडि त्यो आउनु
यहाँहरूलाई बधाई छ पहिला यो आन्दोलन सफल गर्नुभएकोमा है। मेरो एउटा प्रश्न छ, तपाईँहरूले जुन पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ पोलिटिकल आइडियोलोजीको बारेमा कति स्पष्ट हुनुभएको छ एउटा कुरा होइन। र अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ कि हुन्न है। र अनि अर्को चाहिँ के भनेदेखि नेपाल जस्तो चाहिँ एउटा म शिरीष प्रधान, पिटिआईको करेस्पोन्डेन्ट र the Nepal एक्सप्रेसबाट।
हजुर, अब हामीले पार्टी गठन गर्दाखेरि निर्वाचन आयोगमै गर्छौँ है। आइडियोलोजी चाहिँ हामी घोषणापत्र सहित एक दिन प्रेस कन्फरेन्स अर्को गरौँला, त्यो कुरा क्ल्यारिफाई गर्नलाई। त्यो बाहेक चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ ठिक हुन्छ कि हुँदैन भन्नु हुँदाखेरि त्यो यस्तो भयो, त्यो ठिकै हुन्छ। हेर्नुहोस् है, अब कुन कुन ठाउँमा ठिक नहोला, यस्तो हुन्छ। कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल, त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभएको क्वेसन एकदमै भ्यालिड हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ।